टिपर चल्ने बाटोको विषयमा भएको विवादमा शनिबार राति 9 बजेतिर टिपर व्यवसायीहरूको एक समूहले बेलबारी नगरपालिका 1 का स्थानीय बासिन्दालाई कुटपिट गरेका थिए। टिपर व्यवसायीहरूको आक्रमणबाट बेलबारी 1 भेडाहा टोलका 8 जना घाइते भएका छन्। घाइते मध्ये कसैको हात, कसैको खुट्टा भाँचिएको छ भने कसैको टाउको र शरीरमा गहिरो चोट छ। टिपर व्यवसायीहरूले दाउरा र तिरपट प्रहार गरी गाउँलेहरूमाथि आक्रमण गरेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। घाइते हुनेहरूमा 72 वर्षीय विष्णुबहादुर धिमाल, 41 वर्षीय मनोज श्रेष्ठ, 43 वर्षीय कुलेश्वर तामाङ, 35 वर्षीय कुमार श्रेष्ठ, 35 वर्षकै टेकबहादुर धिमाल, 35 वर्षीय सुकमाया तामाङ, 52 वर्षीय निर्मला धिमाल र 70 वर्षीय रुद्रबहादुर धिमाल छन्। उनीहरूमध्ये विष्णुको टाउको र पाखुरामा, मनोजको टाउकोमा, कुलेश्वरको टाउको र शरीरमा चोट लागेको छ। त्यस्तै घाइते कुमार श्रेष्ठको दाहिने हात तथा टेकबहादुरको टाउको र शरीरमा चोट लागेको छ। सुकमायाको खुट्टामा र निर्मलाको शरीरमा चोट छ। आफ्नो कुम खुस्किएको र करङमा असर परेको डाक्टरले बताएको 70 वर्षीय रुद्रबहादुरले बताए।
पत्ता गरेर आमा केटीले समेत घरदेखि निकालेर कुटेर पिटेर पछारेर लठेर खुकुरी मुङ्ग्रा हरेक किसिम गर्न थाल्यो, आना धुन्ना। अनि बुढे गाउँको बाटो हिँड्ने मान्छे समेतलाई सबै पक्र्दै कुट्दै लास पाछा गर्दै गर्नुभयो। त्यतिखेरसम्म कोही मान्छे सक्नु भेट गर्नु सक्यौँ हामी। अझ बुढापाका मान्छे सक्यौँ, केटाकालमा त्यो थियो, केटाकालमा सबै खेदाइहाल्यो। हतारे नभएको भने मुन परी छाडा गर्न थाल्यो यहाँ गाउँमा। त्यस्तो छ भएको सर। तुरुन्तै निर्देशन गर्यो। त्यो तपाईँ जनसमुदायसम्ममा त्यो मेलामा त थिएन हजुर। हामी जसरी भयो कडामा कडा कारबाही गरी पाउँ भनेर दिएको छ हजुर। किन रोकिस्, के भएर गरिस्, तेरो के अधिकार, तेरो बाबुको दाइजो, तेरो आमाको प्याउ यो भन्दै उनीहरू जबरजस्ती हातपात लाउनु थालियो त हाल्यो। पहिले मेरो दाजुको हातपात लाउनु भयो, त्यहाँदेखि अरू हात लाउनु भयो, सबैले हातपात लाउँदै पछि म जाँदाखेरि दोकान जानु खोज्दाखेरि मैले पछाडिबाट ड्यामल हिर्काएर यो यहाँ भाँची चड्किएछ, निकै चड्किएछ अरे।
यो पाता खुस्किएको
अनि यहाँ करङ एउटा अलिकति मात्रै बाँकी छ अरे, चुँडिनु भन्ने कुरा गर्।
आक्रमणकारीले लाइन काट्न लगाएर अँध्यारोमा आक्रमण गरेको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। केराबारी गाउँपालिकाले ठेक्का लगाएको लोन्द्रा खोलाबाट उत्खनन गरिएका मिस गिटी बेलबारीतर्फ ल्याउँदा खोलाकै बाटो प्रयोग गर्न स्थानीय बासिन्दाले बेलबारी नगरपालिका समक्ष माग गरेका थिए। स्थानीयवासीको माग बमोजिम नगरपालिकाले लोन्द्रा खोलामा ह्युम पाइप हालेर डाइभर्सन बाटो पनि बनाइदिएको थियो। तर त्यही दिन रातको समयमा मिसगिटी हालेर पटक पटक टिपर आएपछि स्थानीय बासिन्दाले अवरोध गरेका थिए। स्थानीय बासिन्दाले टिपरको आवत जावतमा अवरोध गर्दै हुलदुङ्गा गर्न थालेपछि सो टिपर भागेको थियो। त्यसको केही बेरपछि बेलबारीबाट सोही टिपरमा चढेर केही युवाहरू आएको र गाउँलेहरूलाई आक्रमण गरेको घाइते वृद्ध विष्णुबहादुर धिमालले बताए।
टिपर के अरे तपाईँहरूले ल्याउनु भएको भन्दाखेरि एक्कासी उनीहरूले के अरे घचार घचार थाल्यो। त्यतिखेर मलाई त के अरे हेर्काइहाले। मलाई हेर्काउन आउँदाखेरि यो भान्जा के अरे मलाई उठाउने आउने हुँदाखेरि उहाँलाई पनि के अरे दाउराको तिरपटले हाने, मलाई पनि दाउराको तिरपटले नै हानेको। के अरे उहाँ फेरि उहाँ हाम्रो मनोज भान्जालाई पनि के अरे दाउराले नै के अरे हानेको। अनि के अरे अब के अरे बुढा मान्छे के अरे ज्येष्ठ नाता पनि नभन्ने, के अरे यो अपाङ्ग छ, यो केटाकेटी हो पनि नभनिकन ड्याम ड्याम हिर्काउन थाल्यो। त्यतिखेर हामीलाई के अरे ज्यान मार्ने हिसाबले आउनु भएको रहेछ उहाँहरू। हामी त्यो थाहा नपाइकन हामी अब हामीले त के अरे त्यस्तो थाहा पाएको भए हामी पनि के अरे यसो साथीभाइ के अरे यसो बोलाउँथ्यौँ, तर उहाँहरू के अरे ज्यान मार्ने हिसाबले आउनु भएको रहेछ। त्यो हामीलाई सबै कुरो उहाँहरूले प्लान मिलाएर आउनु भएको छ। बत्ती पनि त्यतिखेरै काट्नुभयो। अनि हामीले के अरे त्यतिखेर हामी त तिनजना त छाला परिहाल्यौँ। म त के अरे झन् नालामा परेर म धरफरिँदै घरमा मेरो सुत्ने कोठामा मैले आएँ। अनि आएर मलाई त के अरे लु रक्तमै भएर म त के अरे प्यासेटैभरि सबै के अरे रक्तमै भएर म मेरो कोठामा पसेर सर के अरे अनि त्यस पछाडि अनि इन्सपेक्टर आएर लु अङ्कललाई बाहिर निकाल्नु भनेर के अरे अनि अङ्कलले पनि फोटोसोटो खिचेर लानु भएको थियो।
राति 9 बजे स्थानीय बासिन्दा र टिपर व्यवसायी पक्षधर समूहबीच झडप हुन थालेपछि इलाका प्रहरी कार्यालय बेलबारीमा फोन मार्फत खबर आएको थियो। दुई पक्षको झडपका कारण राति गाउँ नै कोलाहलमय बनेको थियो।
तपाईँले केही हुनु दिँदैन, जानु घरमै बस्नु, चुपचाप बस्नु घरमै प्लिज बाबा, मेरो लागि बस्नु न बाबा, बाबाले सुनिदिनु।
प्रहरी घटनास्थल पुग्दा अवस्था तनावग्रस्त बनेको थियो। सम्झाइ बुझाइ गर्न खोज्दा आक्रमणकारीहरू प्रहरीमाथि नै जाई लागेको इप्रका बेलबारीले जनाएको छ। घटनास्थलमै छटपटाइरहेका घाइते स्थानीय बासिन्दालाई प्रहरीले उद्धार गरी राति नै बेलबारी स्थित नोबेल सामुदायिक अस्पतालमा प्राथमिक उपचार गरी थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल पुर्याइएको थियो।
मेरो नाम पुलकेश्वर तामाङ, म वार्ड नम्बर 1 बेलबारी निवासी। अस्ति जुन दिन शनिबार घटना भयो त्यो घटनाको दिन चाहिँ अब त्यो बारेमा मलाई केही थाहा छैन। म बिहान 3:30 बजे काममा जान्छु उठेर र बेलुका राति 9 बजे घरमा आएको थिएँ। त्यस दिन चाहिँ अलिक छिटो घर आएँ म र म त्यस दिन त्यो घटनाबारे मलाई केही पनि थाहा थिएन र म नुहाइवरी सफारी खन्क्याएर यसो बाहिर निक्ल्दाखेरि हल्लाखल्ला सुनेँ। हल्लाखल्ला सुन्ने क्रममा अनि यसो हेरेको उहाँ मामालाई मुक्का र लठी प्रहार भइरहेको थियो। अनि यसो हेर्दा उहाँ ढलमा पस्नुभयो र मैले उहाँलाई जोगाउने क्रममा अनि म निहुरेर यस्तो गर्दाखेरि उहाँलाई समाउँदाखेरि मेरो हेर्नुहोस् ढाडमा यहाँ दाग हेर्नुहोस् न, जोगाउने क्रममा तिरपट प्रहार भयो। त्यसपछि यहाँ हेर्नुहोस् है, तिरपटले अनि यतापट्टि दायाँपट्टि छ, अझै यहाँ तल पनि छ साइडमा यहाँ।
20-25 जनाको संख्यामा रहेको प्रहरी टोलीले केही बेरमै स्थितिलाई साम्य पार्दै 9 जना आक्रमणकारीलाई पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय बेलबारीले म प्र 03001 7510 नम्बरको टिपर तथा चालकलाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बस्नेतका अनुसार पक्राउ पर्नेमा बेलबारी 3 का आशिष गुरुङ, हेमन्त गुरुङ र किशोर तामाङ, बेलबारी 1 का गजेन्द्र गुरुङ र भीम गुरुङ, बेलबारी 11 का विवश राई, बेलबारी 10 का लोकमान राई, सुन्दर हरैचा 7 का राजीव कुमार श्रेष्ठ र सुनसरीको कोशी गाउँपालिका 8 का टिपर चालक सन्तोष यादव छन्। स्थानीय बासिन्दाले भोलिपल्ट बिहान दिएको जाहेरीको आधारमा पक्राउ परेका 9 जनालाई जिल्ला प्रशासन कार्यालय मोरङमा अभद्र व्यवहार मुद्दा चलाइएको छ। पक्राउ परेका सबैलाई आइतबार 5 दिनका लागि म्याद थप गरी जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा राखिएको डीएसपी बस्नेतले जानकारी दिए।
अनि हामी छोरी मान्छे भएर यहाँ बाख्रा मार्यो, नानीहरूलाई पनि एकदम स्पिड ल्याउने, 160वटा 200वटा जति टिपर हिँड्ने। हामी नानीहरूलाई स्कुल गाडी लाउने बेलामा पनि हामीले उयो नआउने, राम्रै क्रस गर्नै नपाउने, नानीहरू यसो यता तारौँ न भन्दा नि क्रस गर्न नपाउने। अनि हामीले नक्सलमा पनि बन्द छ, फिल्म हल लाइन बाटो बन्द छ, यो बिच बाटोमा नकुदाइदिनु भन्दाखेरि तिमीहरूको खुसीले हुन्छ, हामीलाई त फल्ना ढिस्का यस्तो उस्तो भनेर हामीलाई निकै धम्काइमा अगाडि पनि। अनि कुदाउने भए फिल्म हलको बाटो सिधै कुदाउनु, नभए यहाँ हाम्रो बिच बाटोमा हुँदैन, यहाँ हाम्रो नानीहरू यस्तो बच्चाहरू धेरै छ, यस्तो गाउँमा सानो बाटो छ भन्दाखेरि
त्यसमा बाख्राहरू पनि धेरै मर्यो,
धेरै त्यस्तो भन्दाखेरि मान्नु भएन उनीहरू, होइन, उनीहरू मान्नु भएन। अनि भोलि अनि धेरै बन्द भइसकेको थियो टिपर। अनि ऊ चाहिँ दुई दिन भएको थियो, न्यु खोज्नुको लागि ल्याउनु भएको रहेछ। अनि सिधै माथिबाट त्यो गाडीमा माटोहरू ल्याएर आउनु भयो अरे 9 बजे टिपरमा। अनि हामी गफ गरेर यहीँ उयो सिसा फुटेको घरमा, त्यो अगाडि सिसा फुटेको छेउमा हामी सबै 4-5 जना, विष्णु बाजे, हामी छोरी मान्छे 4-5 जना बसेर अब टिपर रुँगेको पनि थिएन। हामी त अब आउँदैन, अब बन्द भइसकेको छ, अब आउँदैन भनेर हामीलाई केही त्यस्तो थाहा छैन। हामी त अब हावा यसो गर्मीको बेलामा हावा खाइरहेको थियो। अनि टिपरलाई अनि नानीहरूले सबैले टिपर आयो टिपर आयो भन्यो, बच्चाहरूले मोबाइल हेरिरहेको थियो। अनि हामी पनि टिपर। अनि रोक्नु रोक्नु भाइ, कहाँबाट ल्याउनु भएको माल? हामी यो बाटोमा त टिपर नहिँडेको त थुप्रो भइसक्यो, बन्द भइसकेको छ, कहाँबाट ल्याउनु भएको भन्दाखेरि नरोकिकन सुइँ एकै स्पिड लानुभयो होइन। अनि स्पिड लानुभयो टिपर। अनि फेरि अनि त्यहाँदेखि त फेरि तल बेलबारी चोक पुगेर अनि त्यहाँदेखि चाहिँ फेरि त्यही टिपर फर्केर आयो कि। अनि त्यो टिपर फर्केर आउँदा चाहिँ अनि त्यो गाडी त्यो टिपरभित्र चाहिँ 5-6 जना छोरा मान्छेहरू चाहिँ यत्रो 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 हात पाखुरा भएको, यत्रो यत्रो गर्दन भएको आउनु भयो होइन।